नमस्कार आदरणीय दर्शकवृन्द, आज म छोटो क्लिकहरू पोखरा सुन्दर नगरी पोखराको एउटा पर्यटकीय स्थल फिस्टेल ड्रिम पार्क भन्ने पोखराको सुन्दर नगरी पोखरा महतगौडाको तल रहेको फिस्टेल ड्रिम पार्कको छोटो क्लिकहरू झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आगामी दिनमा यो फिस्टेल ड्रिम पार्कभित्र पसेर यहाँको सम्पूर्ण छायाङ्कन गरी पनि यहाँहरूको माझ प्रस्तुत गर्नेछु र यहाँको प्रोपाइटरसँग यहाँको उद्देश्य लक्ष्यहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछु। पोखरा फिस्टेल ड्रिम पार्क निकै नै खर्च गरी यहाँको प्रोपाइटरहरूले यहाँको पर्यटकहरू आकर्षित गर्नको लागि यहाँले ठुलो इन्भेस्ट गर्नुभएको छ, ठुलो लगानी गर्नुभएको छ। लगानीको प्रतिफल के कति प्राप्त गर्नुभएको छ र सुरुवाती चरणमा यहाँहरूलाई कस्तो प्रतिफल प्राप्त भएको छ र यसले सुन्दर नगरी पोखराको पर्यटन विकासमा कस्तो टेवा पुर्याउँछ, कस्तो विकास पुर्याउँछ भन्ने बारेमा पनि यहाँहरूमाझ मैले प्रस्तुत गर्नेछु। समय पाबन्दीले गर्दाखेरि यहाँहरूको माझ मैले यो छोटो क्लिक मात्र झलकहरू मात्र यहाँहरूमाझ प्रस्तुत गरेँ। आगामी दिनमा यसको विस्तृत विवरण यहाँहरूमाझ मैले पस्किनेछु र यहाँहरूमाझ मैले प्रचार प्रसारको लागि मात्र अहिले यो हाइलाइटको रूपमा मात्र यहाँहरूमाझ यो भिडियो प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यो पोखरा सुन्दर नगरी पोखरा हो। पोखरा तालै तालको सहर, लेक साइडमा फेवा ताल हो, बेगनास ताल अनि पुम्दीकोट, शिवजीको शालिग अनि शान्ति स्तूपा, सराङकोट जस्ता यहाँ पर्यटकीय क्षेत्रहरू यहाँ निकै धेरै छन्। माछापुच्छ्रेको काखमा रहेको सुन्दर नगरी पोखराको यो सुन्दर नगरी पोखराको दक्षिणतर्फ महतगौडा भन्ने ठाउँमा यो पोखरा फिस्टेल ड्रिम पार्क निर्माण गरिएको छ। यहाँको प्रोपाइटरसँग मैले पुनः भने आगामी दिनमा समय मिलाएर यहाँहरूमाझ मैले चाहिँ यो पोखरा फिस्टेल ड्रिम पार्कको बारेमा बृहत प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्नेछु। मैले सामान्य रूपमा एउटा क्लिक मात्र दिएर साँझको बेलामा यहाँहरूमाझ प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, यो पोखरा फिस्टेल ड्रिम यहाँलाई कस्तो लाग्यो? यो झलक मात्र मैले दिएको छु। यसभित्र पसेर मैले चाहिँ छायाङ्कन गर्न पाएको छैन र यहाँलाई कस्तो लाग्यो यहाँको सुझाव प्रतिक्रिया दिनुहोला। र अहिलेको यो मन्दीको बेलामा यसरी पर्यटनले चाहिँ पोखराको सुन्दर नगरी पोखराको पर्यटन विकासमा यो फिस्टेल ड्रिम पार्कले कस्तो मद्दत पुर्याउला, कस्तो टेवा पुर्याउला, यहाँहरूले यो भिडियो हेरेर कमेन्ट बक्समा गएर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र तपाईँ कहाँबाट हेर्नुभएको छ, देश विदेश कहाँबाट हेर्नुभएको छ त्यो पनि भन्नुहोला। र पोखरा तपाईँ पोखरावासी नै हुनुहुन्छ भने पनि यो फिस्टेल ड्रिम पार्कको बारेमा यहाँले प्रतिक्रिया दिनुहोला, यसको कमेन्टमा राख्नुहोला, कमेन्टमा राख्न नभुल्नुहोला। र यहाँहरूले चाहिँ नयाँ हुनुहुन्छ भने यहाँले सब्सक्राइब गर्न पनि नभुल्नुहोला र पुरानो हुन्छ भने यो हुनुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला है। आदरणीय दर्शकवृन्द, मैले पुनः भने यहाँहरूलाई पक्कै पनि एक दिन यो फिस्टेल ड्रिम पार्कको बारेमा यसको प्रोपाइटरसँग कुरा गरेर यहाँहरूमाझ मैले भेटाउनेछु र यो सुन्दर नगरी पोखराको पर्यटन विकासमा पक्कै पनि यसले टेवा पुग्नेछ र त्यत्रो आँट गरेर लगानी गरेर त्यत्रो इन्भेस्ट गरेर यस्तो फिस्टेल ड्रिम पार्क सञ्चालन गर्नु प्रोपाइटरप्रति हार्दिक नमन धन्यवाद व्यक्त गर्दै आदरणीय दर्शकवृन्द, आजको यो छोटो झलक मात्र यहाँहरूमाझ प्रस्तुत गरेँ। यो भिडियो स्किप नगरिकन हेरिदिनु होला र यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई यो प्रस्तुत हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको दिन शुभ रहोस्, यहाँको दिन मङ्गल रहोस्, यहाँहरूले सोचेको पुगोस् र यहाँहरूको